दुर्गा परसाई कुलुमान र बालेन विरुद्ध किन केपी ओली यति धेरै डाहा गर्छन्? केपी ओलीलाई दिए यसरी चेतावनी। केपी ओली विरुद्ध दुर्गा परसाईका कार्यकर्ता खनिए। सोडिमसँग रवि के के न बित्यो, जसरी ल्याए दाल भात खुवाएर राखेका छन् भन्नुभयो। सोडिम वागले भन्छन्, भारतमा मुस्लिम सम्पत्ति व्यवस्थापन सम्बन्धी विवादास्पद विधेयक पारित। शुक्रबार जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परि 8 जना घाइते। संविधानमाथि चुनौती दिन केही शक्ति सक्रिय छन्, शंकर पोखरेलको भनाई। रवि लामिछानेको अन्तिम इच्छा के? रासपा सांसद हरि ढकालले सुनाए यसरी। जाजरकोट भूकम्पमा भाग्दा 8 जना घाइते भएको जिकिर। 13 दिनपछि फेला पर्यो बेपत्ता चिनिया नागरिकको शव। भूगोल युवा जनशक्तिले देश धनी छ, प्रधानमन्त्री केपी ओली। सोडिमसँग रवि के के न के बित्ला भने गरेर ल्याए दाल भात खुवाएर राखेका छन्। हिम पहिरोमा बेपत्ता चिनिया पदयात्रीको शव भेटियो। शिक्षकहरूको आन्दोलनमा कांग्रेस बागमती प्रदेशको ऐक्यबद्धता। एकीकृत समाजवादी मोरङको अधिवेशन चन्द्रवीरको अध्यक्षतामा पदाधिकारीको नाम टाँस्ने तयारी। सरकारले समग्रतामा ध्यान दिइरहेको प्रधानमन्त्री केपी ओलीको भनाई। रविबारे सोडिमले भने दुनियाँले ठूलो अपराधी जस्तो गरियो, आदेश हेर्दा तानाबाना पहिले बुनिएको देखिन्छ। देश लुटेराहरूलाई जेलभित्रै 10 दान बैतरणी गर्ने रविको अन्तिम इच्छा हो, सांसद हरि ढकालको जिकिर। संविधानमाथि चुनौती दिन केही शक्ति सक्रिय, महासचिव पोखरेलको भनाई। रवि लामिछानेको मुटुमा तेजाब छ, भ्रष्टहरू जल्छन्, हरि ढकालको चेतावनी। कमरेडहरू नुवाकोटमा हेरेको हेरै, शनिबार पनि शिक्षकहरू आन्दोलनमा। रवि दाई रासपाको साधारण सदस्यबाट पनि स्वतः निलम्बन भए। मुकुल ढकालको जिकिर। घाँटीमा मासु अड्किएर एकजनाको मृत्यु। बानेश्वर क्याम्पसको सोभियु सदस्य ठकुल्ला पहिलो बैठक नै नबसी विदेशीय। रासोपाले भव्यताका साथ चितवनबाट सुरु गर्यो जनयात्रा। मध्यरातमा भारतबाट बिमारी लिएर भट्टे डाँडा आइपुगेको एम्बुलेन्समा ट्रामाडोल भेटियो। तीनकुने घटनामा न्यायिक छानबिन गर्ने बारे विचार गर्ने प्रधानमन्त्री केपी ओलीको भनाई। तीनकुने घटनाको निष्पक्ष छानबिन गर्ने प्रधानमन्त्रीको घोषणा। प्रधानमन्त्री केपी ओलीले भने आन्दोलनरत शिक्षकहरूलाई दुःख नगर्नुस्, तपाईहरूको माग पूरा हुन्छ। पूर्व राजा लक्षित गगन थापाको टिप्पणी थोत्रो भएर थन्काइसकेको पात्रमा समय खेर नफालौं। थाइल्यान्ड भ्रमणबाट लगानी र सहकार्यको सम्भावनाको ढोका खुलेको छ, प्रधानमन्त्री केपी ओली। बैंकहरूले ऋण दिने मात्र होइन, ऋण तिर्ने पनि बनाउनु पर्छ, प्रधानमन्त्रीको जिकिर। अवैध भन्दै अमेरिकाले डिपोर्ट गर्यो वैध आप्रवासी, 3 दिनभित्र फिर्ता गर्न अदालतले दियो आदेश। म्यानमारमा भूकम्पमा ज्यान गुमाउनेको संख्या 3300 नाग्यो। पोखरामा खेलकुद सम्बन्धी ठूला पूर्वाधार निर्माण गर्न जरुरी छ, संचार मन्त्री गुरुङ। र केपी ओली सरकारलाई चेतावनी दिँदै रवि लामिछानेको अन्तिम इच्छा के हो? राज्यसभा सांसद हरि ढकालले सुनाए यसरी। सबैको चेतावनीले केपी ओली सरकारलाई धक्का। अब आउने 84 को निर्वाचनमा केपी ओली सरकार होइन, कांग्रेस एमाले माओवादीको सरकारलाई नै भत्ताभुङ्ग पार्छौं। र पुराना पार्टीले पुराना नेताको नाम बेचेर अहिलेसम्म खाएको सबै निकाल्ने गरी रवि लामिछाने दीवार तोडेर बाहिर निस्कनुहुन्छ भन्दै यसरी दिए राजसभाका नेताहरूले चेतावनी। आजबाट सुरु भयो जनयात्रा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै विगतमा मिल्काइसकेको पात्रको बारेमा छलफल गर्ने समय नरहेको टिप्पणी गरेका छन्। शनिबार बाह्रखरी मिडियाले काठमाडौँमा आयोजना गरेको एनसेल बाह्रखाली गल्फ तथा आर्थिक परिसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले 2080 र 2090 दशक विगतमा फालिसकेको पात्र र विषयमा छलफल गरेर बस्ने समय नरहेको जिक्र गरेका छन्। उनले राजतन्त्रलाई नचाहिने थोत्रो भएको टिप्पणी गर्दै गइसकेको कुरामा छलफल गर्न जरुरी नरहेको बताएका छन्। अबको एक दशक आइटीको एक्सपर्टलाई 5 गुणा कसरी बढाउने, तलब 3 गुणा कसरी बढाउने, आइटीको एक्सपर्टलाई कसरी बढाउने भन्ने कुरा बहसको विषय बन्नुपर्ने महामन्त्री थापाको भनाइ भएको थियो। थापाले भने हामी अबको 8-10 वर्षभित्रमा किर्तिपुरको डाँडा मात्र होइन, यस्ता थुप्रै डाँडाहरूमा साथीहरूले 2-4 लाख रुपियाँ कमाएको स्थिति हामी बनाउन सक्छौँ भन्ने विश्वास रहेको दावी गर्दै सम्भावना हामीसँग छ, तर त्यसको निम्ति सोच्नुपर्ने र सोही दिशामा काम गर्नुपर्ने हाम्रो सुरुवात भइसक्यो, गति अलि नपुगेको अब गति बढाउनु पर्नेमा थापाले जोड दिएका छन्। यो हाम्रो लागि एउटा अवसर हो, कानुनमा ल्याउनु पर्ने बदलाव पनि ल्याएर अब स्ट्रक्चरमा ल्याउनु पर्ने कुराहरू पनि ल्याउँ भन्दै पोजिटिभ ओपन माइन्डेड सबै कोलाबोरेसन गर्ने, निजी सरकारी भर्सेस केही पनि छैन, मिलेर गर्ने, हाम्रो भागमा परेको काम हामीले तपाईँले भागमा परेको काम तपाईँले गर्ने उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पार्टी सभापति रवि लामिछानेले गए राति जिल्ला प्रहरी परिसर काठमाडौँको बसाइबारे शनिबार आफूलाई जानकारी गराएको बताएका छन्। चितवनको भरतपुरमा आयोजित पार्टीको जनयात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले आज शनिबार बिहान भैरवा लानु अघि रविसँग भेट भएको जानकारी गराएका छन्। सो भेटको क्रममा लामिछानेले आफूलाई भनेको कुरा पनि उनले खुलाएका छन्। आज बिहान जाँदै गर्दा पनि रविजीसँग मेरो भएको कुरा थियो, उहाँले भन्नुभयो हेर्नुहोस् न सोडिमजी, हिजो के के नबित्यो भनेर मलाई यहाँ ल्याए। लामिछानेको भनाइ उद्धृत गर्दै वाग्लेले भने अहिले यहाँ दाल भात खुवाएर राखेका छन्, आज पनि बिदा भोलि पनि बिदा छ। लामिछानेले शनिबार साँझ प्रहरीको टोलीले धरपकड गरेर पक्राउ गरेको भन्दै उनले भने सारा कानुनी राज्यको धज्जी उडाइएको छ भन्ने आज प्रमाणित भएको छ। अहिले आफ्नो पार्टीलाई सरकारले प्रहार गरिरहेको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तीनकुने घटनाको निष्पक्ष छानबिन हुने बताएका छन्। शनिबार थाइल्यान्डको औपचारिक भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानीको क्रममा यस्तो दावी गरेका हुन्। तीनकुने घटनाको न्यायिक छानबिन हुनुपर्छ भन्ने माग उठिरहेको उल्लेख छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले न्यायिक छानबिन हुने पनि सक्ने र नहुन पनि सक्ने बताएका छन्। तीनकुने घटनाको लागि न्यायिक छानबिन गठन गर्ने कि नगर्ने भन्ने बारेमा विचार गर्नुपर्ने दावी गरेका हुन्। प्रधानमन्त्री ओलीले भने न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ। सबैले यो कुरामा न्यायिक छानबिन नै चाहिन्छ भन्ने कुरा छैन, यो हामी विचार गर्नेछौँ। यसै निष्पक्ष छानबिन गर्ने कि न्यायिक छानबिन गर्ने भनेर उनले बताएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अहिले देशमा राजतन्त्र ल्याउने ठाउँ नभएको बताएका छन्। शनिबार नेपाल समाजवादी पार्टी नयाँ शक्तिले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै भट्टराईले राष्ट्रपति प्रणालीगत र शासकीय सुधार, निर्वाचन प्रणाली सुधारहरू गर्न सकिने तर राजा आउने कुरा भ्रम भएको बताएका हुन्। उनले पनि राजतन्त्र ल्याउने ठाउँ नै छैन, धेरै जनाले नबुझी राजतन्त्र आउँछ भन्छन्, तर यो सम्भव छैन। राष्ट्रपति प्रणालीगत र शासकीय सुधार, निर्वाचन प्रणालीमा सुधार लगायतका क्षेत्रमा काम गर्न सकिन्छ, त्यसैले राजा आउँछ भनेर भ्रममा नपरौँ उनले बताए। साथै उनले अहिलेको सापेक्षतालाई हेर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमै जानुपर्ने उपयुक्त हुने बताएका छन्। उनले एउटा कसैले चाहँदैमा राजा नआउने र राजा ल्याउनको लागि हरेक दलभित्र बहस हुनुपर्ने बताएका छन्। उनले भने विभिन्न दल मिलेर संविधान बनाएको छ, त्यसैले राजा आउने र ल्याउने कुरामा बहस दलभित्र नै हुनुपर्छ। दल भनेको त हतियार र साधन हो नि, धर्म परिवर्तन हुन्छ भन्ने पार्टी परिवर्तन नहुने हो र उनले अगाडि भनेका छन्। अहिलेको सापेक्षता, आर्थिक, सामाजिक आस्था, विविधता, जटिल भूराजनीतिक सबै अवस्थालाई हेर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा नै जानुपर्ने बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वमा ज्ञान फैलाउने नेपाली पूर्वज अग्रज अगाडि रहेको बताएका छन्। शनिबार एनसेल बाह्रखरी गल्फ तथा आर्थिक परिसंवाद कार्यक्रममा बोल्दै उनले कुनै समयमा हाम्रो समाजमा पूर्वज हरेक कुरामा अगाडि भएकाले हामी चाँडो विकासका कुराहरू सिक्न सक्ने बताएका छन्। प्रधानमन्त्री ओलीले भने विज्ञान विश्वमा ज्ञान फैलाउने नेपाली पूर्वज सबैभन्दा अगाडि भएको बताउँदै हाम्रो विकासले रोक्ने काम भएको छ। हजुरबाका हजुरबाले पनि त्यही गरे, हामीले पनि त्यही गर्नुपर्छ भन्ने भएपछि कसरी विकास हुन्छ, तर पुर्खाको जिन हामीसँग छ, हामी चाँडो सिक्न सक्छौँ। विकासका कुराहरूमा छिटो सिक्ने सामर्थ्य छ। नेपालीहरू आम रूपमा इमान्दार र परिश्रमिक छन् भनेर दुनियाँले चिनेको छ उनले बताएका छन्। साथै उनले समाजमा नकारात्मक पक्षहरू पनि रहेको बताउँदै उनले हेर्न खोज्ने भनेको नकारात्मकता नभई हामीले खोज्ने भनेको सकारात्मकता भएको बताएका छन्। उनले भने समाजभित्र केही निराशा नहुनुपर्ने कुराहरू छन् भने केही कमजोरी नकारात्मक पक्षहरू पनि छन्, तर हामीले हेर्न खोज्ने भनेको नकारात्मक होइन, हामीले खोज्ने भनेको सकारात्मकता हो। हामीले हेर्ने भनेको भावना हो। यसरी हेर्दाखेरि हाम्रो भूगोल प्रकृति जस्तो छ, सुन्दर मात्र होइन, प्राकृतिक खनिजका हिसाबले अत्यन्तै सम्पन्न र धनी छ। यसैगरी प्रधानमन्त्री ओलीले कामै लगाउनका लागि भए पनि नेपाललाई बाहिरी देशहरूले प्राथमिकता दिने गरेको बताए। उनले अहिले 60% सक्रिय जनसङ्ख्या र 40% युवा जनसङ्ख्या भएको युवा जनसङ्ख्याको लाभ सतर्क रहेनौँ भने नरहन सक्ने बताएका छन्। उनले पनि लाखौं युवाहरू बाहिर गएर पनि अहिले परिश्रम मेहनत भनेर विभिन्न देशमा कमसेकम कामै लगाउनको लागि भए पनि नेपाललाई प्राथमिकता दिन्छन्। इमानको मेहनतीपनको सधैँ प्रशंसा भइरहेको छ। अहिले पनि 60% सक्रिय जनसङ्ख्या, 40% युवा जनसङ्ख्या छ। युवा जनसङ्ख्याको लाभ सतर्क रहेनौँ भने नरहन सक्छ, त्यसमा हामी अलिक सतर्क रहनुपर्छ उनले बताएका छन्। त्यस्तै जाजरकोटको कुसे गाउँपालिका 9 पोइन्टमा केन्द्रबिन्दु बनाएर गैराती गएको 5.2 म्याग्निच्युडको र 5.5 म्याग्निच्युडको दुईवटा भूकम्पमा परी 8 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणले अहिलेसम्म सम्बन्धित जिल्ला प्रशासन कार्यालय तथा राष्ट्रिय आपतकालीन कार्य सञ्चालन क्षेत्रबाट केन्द्रबाट प्राप्त विवरण अनुसार भूकम्पमा परी रुकुम पश्चिममा 2 र जाजरकोटमा 6 जना घाइते भएको जनाएको छ। प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जाजरकोट, रुकुम पश्चिम र कालीकोट जिल्लाहरूमा केही निजी आवास तथा सरकारी भवनहरूमा सामान्य चिरा परेको एवं भवन चर्किएको विवरणले जनाएको छ। अधिकांश व्यक्तिहरू बसिरहेको भवन संरचना भत्किए भन्दा पनि भूकम्प आएको बेला आत्तिएर घरको छत वा अग्लो भागबाट हाम फाल्दा असावधानीपूर्वक घरबाट अत्तालिएर भाग्न खोज्दा घाइते भएको पनि प्राधिकरणले जनाएको छ। प्राधिकरणले आज जारी गरेको सूचनामा भनिएको छ, भूकम्प गएको बेला वरपरको स्थिति समेत विचार गर्दै सावधानीपूर्वक सुरक्षित स्थानमा जान अब उपरान्त संरचनाबाट नफुङ्गाल्न आग्रह गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले पार्टी सभापति रवि लामिछानेको अन्तिम इच्छा सुनाएका छन्। चितवनमा आयोजित जनयात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गरी उनले देशमा किसानको मुहारमा हाँसो ल्याउने, देशको युवा पलायन रोक्ने इच्छा रहेको बताएका छन्। उनले भने यो देशमा दलीयकरण र भ्रष्टाचार विरुद्ध सशक्त आवाज बोकेर विधिको शासन स्थापना गर्ने अन्तिम इच्छा छ। यो 35 वर्षसम्म लुटेको भ्रष्टहरूलाई भ्रष्ट भनेपछि ठ्याक्कै बुझ्नुपर्छ, हामीलाई गाली गर्यो भन्छन्। भ्रष्टाचारलाई पाता कसेर जेलभित्र 10 दाना र ब्रत्यौनी गर्न मन छ। नेता ढकालले भ्रष्टहरू एकजनाको पछि लागेको भन्दै ती व्यक्तिको मुटुमा रगत नभई तेजाब भएकाले तिनीहरूलाई जलाउने टिप्पणी गरेका छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधान र व्यवस्थामाथि चुनौती दिने गरी केही शक्ति सक्रिय भएको बताएका छन्। पेशागत महासंघ नेपाल राष्ट्रिय समितिको तेस्रो राष्ट्रिय परिषद बैठकलाई शनिबार सम्बोधन गर्दै उनले संविधान बाहिर कोही पनि जान नसक्ने बताएका हुन्। उनले पूर्व राजाको गतिविधिले संविधान कार्यान्वयनमा केही चुनौती थपेको समेत उल्लेख गरेका छन्। महासचिव पोखरेलले संविधान कार्यान्वयन गर्ने सम्बन्धमा छिटोभन्दा छिटो कानुन बनाउनुपर्छ भन्नेमा वर्तमान सरकार र एमाले र नेपाली काङ्ग्रेस प्रतिबद्ध रहेको बताउँदै पोखरेलले पञ्चायतसँग गणतन्त्रलाई तुलना गरेर अस्थिरता मच्याउने अपराधी भएको टिप्पणी गरेका छन्। पञ्चायत र राजतन्त्रसँग जोडेर नेपाली समाजमा जुन प्रचार गरिँदैछ त्यो अपराध हो। हामी परिवर्तनकारी हौं, हाम्रो लोकतन्त्रवादी हौं, यसको आधारमा हामीले आफ्ना दृष्टिकोण समाजमा राख्नु पर्दछ उनले बताएका छन्। महासचिव पोखरेलले नेपालमा सुशासन र सेवा प्रवाहको कारणले जनतामा प्रश्न उठेको भन्दै सुशासन कायम गर्ने र सेवा प्रवाहलाई छिटो चरित्र बनाउन पेशागत महासंघलाई आग्रह गरेका छन्। राजनीतिक नेतृत्वले नीतिगत निर्णय गरिदिन्छ, प्रशासनले कार्यान्वयन गर्ने हो। प्रशासन यन्त्र सक्रिय नहुने हो भने जस्तोसुकै राम्रा योजना बनाए पनि परिणाम आउँदैन। महासचिव पोखरेलले भने अहिले हाम्रा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली जति बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ त्यति प्रशासन खटेको छैन। देश बनाउने कुरा जागिर नभई भावना र आन्दोलन हो उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले शिक्षकहरूका माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार थाइल्यान्डको औपचारिक भ्रमण सकेर स्वदेश फिर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूमाझ शिक्षकहरू अहिलेको सरकारसँग विश्वास गरेर प्रदर्शनमा आएको भन्दै धन्यवाद दिएका छन्। अहिलेको सरकारले आफूहरूका माग पूरा गर्ने ठानेर प्रदर्शनमा शिक्षकहरू प्रदर्शनमा आएको उनले जिकिर गरे। उनले सरकार शिक्षक विरोधी नभएको र शिक्षकहरू पनि सरकार विरोधी नभएको उल्लेख गर्दै मागहरू छलफलबाट टुङ्ग्याइने बताएका छन्। शिक्षकहरूलाई म धन्यवाद भन्न चाहन्छु किनभने सरकारमाथि विश्वास गरेर उहाँहरू प्रदर्शनमा आउनु भएको छ, नत्र पहिला प्रदर्शन गर्नुहुन्न थियो। यसरी नै उनले भने अहिले आवाज उठाएपछि सरकारले सुन्छ भन्ने विश्वास छ, त्यसकारणले आउनु भएको छ। हामी कुराकानी पनि गर्छौँ, हामी उहाँहरूको कुरा पनि सुन्छौँ उनले बताएका छन्। त्यस्तै नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्य समितिको निर्वाचनका लागि जारी मतदानमा हालसम्म काठमाडौँमा 49.25% र 3200 मत खसेको छ। बिहान 8 बजेबाट सुरु भएको मतदान दिउँसो 2 बजेसम्म उक्त मत खसेको निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता तारा बहादुर सिटौलाले बताए। बार निर्वाचन समितिको अनुसार काठमाडौँ उपत्यकामा 6497 मत रहेका छन्। मतदाताहरूले मतदान गर्ने क्रम जारी छ। बेलुका 4 बजेसम्म सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन परिसरमा 3 ठाउँ मतदान हुनेछ। केन्द्रसँगै उपत्यका बाहिर उच्च र जिल्ला अदालतमा पनि मतदान चलिरहेको छ। उपत्यका बाहिर 3500 मतदाता रहेका छन्, जसमध्ये 35वटा मतदान केन्द्रमा मतदान गरिरहेका छन्। उपत्यका बाहिरको मतपेटिका आएपछि काठमाडौँमा गणना सुरु हुने निर्वाचन अधिकृत सिटोलाले बताए। चैत्र 25 सम्म बाहिरको मतपेटिका सङ्कलन भएर आइसक्ने अनुमान छ। बाहिरको मतपेटिका आएपछि गणना सुरु हुने उनले बताएका छन्। मतदानका लागि रामशाह पथ स्थित सर्वोच्च अदालत परिसर र नेपाल बार एसोसिएसन परिसर गरी दुई ठाउँसहित देशभर 36 मतदान केन्द्र तोकिएको छ। बार निर्वाचनमा 9997ले नयाँ नेतृत्व छनौटको लागि मतदान गर्न थालेका छन्। म्यानमारमा ठूलो भूकम्पबाट मर्नेहरूको संख्या 3300 भन्दा माथि पुगेको सरकारी मिडियाले शनिबार बताएको छ। संयुक्त राष्ट्रसंघका सहायता प्रमुखले विश्वसामु विपदग्रस्त राष्ट्रलाई सहयोग गर्न नयाँ आह्वान गरेका छन्। मार्च 28 को भूकम्पले देशभरको भवन पूर्वाधार ध्वस्त पारेको छ। यसको परिणामस्वरूप 3354 जनाको मृत्यु र 4508 जना घाइते भएका छन् तथा 220 जना बेपत्ता भएको सरकारी मिडियाले प्रकाशित गरेको नयाँ तथ्याङ्कमा उल्लेख गरिएको छ। विपद भएको एक हप्ताभन्दा बढी समयपछि पनि देशमा धेरै मानिस अझै आश्रयविहीन छन्। तिनीहरूको घर नष्ट भएको कारणले या थप भत्किने डरले बाहिर सुत्न बाध्य रहेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत तुलसीपुरको बुटोला इजलासको आदेश विरुद्ध सर्वोच्च अदालतमा जाने भएको छ। पार्टीले भरतपुरमा आयोजना गरेको जनयात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति डाक्टर सोलिम वाग्लेले आगामी सोमबार उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा जाने सुनाएका छन्। आजको कार्यक्रम खल्लो भएको छ। यहाँ मेरो ठाउँमा रवि लामिछाने हुनुपर्ने थियो। उहाँको मुद्दालाई अस्तिकरण गरिएको छ। उहाँले हिरासत बस्दा 84 दिन के के भयो सुनाउने भन्नु भएको थियो। त्यही भन्न नदिन हिजो हत्कण्डा अपनाइयो। वाग्लेले भने अब रविजीकै सल्लाह बमोजिम अगाडि बढ्छौं। पर्सि सोमबार अहिलेको यो गैर कानुनी प्रतिशोधपूर्ण देखियो जुन अभ्यास भएको छ, यसलाई सर्वोच्च अदालतमा लैजान्छ। उनले रविको सांसद पद निलम्बनको विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने बताएका छन्। उहाँको सांसद पद निलम्बनमा राखिएको छ। आज पूर्वपक्षका लागि थुनामा पठाएपछि प्रतिनिधि सभाको कुनै नियमावलीलाई फेरि टेक्ने बुझिएको छ। उनले भने सांसद पदको मुद्दा अन्तर्राष्ट्रियकरण गर्ने गरी अगाडि बढ्ने प्रण गरेका छौँ। उनले अहिलेको सरकारको औचित्य नभएको भन्दै यसको विकास निकास रोज्ने रासपा तयार भएको बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका राजसपाका उपसभापति स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेलाई दुनियाँको ठूलो अपराधी जस्तो गरेर हिँड्न धरपकड गरेको आरोप लगाएका छन्। चितवनमा आयोजित जनयात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले चितवनमा आज हुने कार्यक्रममा बोल्न नदिन हिजो नै राति पक्राउ गरेको दावी गरे। उनले भने 7 बजेतिर फैसला आउने दुनियाँकै ठूलो अपराधीलाई जस्तो गरी आकाशी खसला जस्तो गरी धरपकड गरियो, यो निन्दनीय छ। हाम्रो पार्टीले 12 बजे सचिवालयको बैठक राखेर त्यसको भर्सना गरेको छ। आज रविजीसँग कुरा भएको थियो, हिजो के के नहोला भने जस्तो गरेर ल्याएका थिए, दाल भात खुवाएर राखेका छन्। आज पनि बिदा, भोलि पनि बिदा, त्यसैले चितवनमा बोल्न नदिन सारा राज्य लागेको भन्ने प्रमाणित भएको उनले दावी गरेका छन्।